नमस्कार दर्शकवृन्द, सिटी नेपालमा यहाँलाई स्वागत छ। हामी निरन्तर न्युजमा छौँ। यति बेला शालिग्राम बुढा सैनिकको हत्या अथवा आत्महत्या प्रकरणलाई लिएर देश गरमाएको छ। बिहिबार राति रवि लामिछाने लगायत उनको टिमलाई प्रहरीले पक्राउ गरेपछि रविको रिहाईको माग गर्दै यति बेर देशैभर आन्दोलन भइरहेको छ। हामी यति बेला चितवनमा छौँ। चितवनको ताजा अपडेट तपाईँलाई देखाउने प्रयत्न गरिरहेका छौँ। देशका विभिन्न ठाउँबाट चाहिँ विभिन्न सामाजिक अभियन्ताहरू चितवन आउने कार्यक्रम जारी छ। यसैबीच यतिखेर चाहिँ चितवनमा धरानदेखि चाहिँ रमेस प्रसाई पनि आइपुग्नु भएको छ। उहाँको बुलन्द आवाजले चाहिँ रविलाई रिहाईको माग गरिराख्नु भएको हामी देख्न सक्छौँ। तपाईँलाई हामी यहाँको ताजा अपडेट देखाउने नै छौँ। तबसम्मका लागि तपाईँले हामीलाई साथ दिनुपर्ने हुन्छ। हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब तथा सेयर गरेर चाहिँ विश्व सामु पुर्याउनुहोस्। अनि विश्वको जुनसुकै कुनामा भए पनि यो भिडियोलाई जति सक्दो धेरै सेयर गरेर सरकार उप चाहिँ एउटा दबाब बनाइराख्नका लागि तपाईँले पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ। तपाईँ यहाँ हुनुहुन्न, चितवन हुनुहुन्न, के भयो त, विश्वको जुनसुकै ठाउँमा भए पनि तपाईँले त्यहाँबाट चाहिँ आफ्नो दबाब सिर्जना गर्नका लागि आफ्नो स्ट्याटस, फेसबुक अथवा विभिन्न सामाजिक सञ्जालहरूको प्रयोग गर्न सक्नुहुनेछ। त्यसैले पनि तपाईँले साथ अवश्य दिनुहुनेछ, सिटी नेपाललाई सब्सक्राइब गर्नुहुनेछ भन्ने आशाका साथसाथ तपाईँलाई हामी यहाँको लाइभ अपडेट देखाउँदैछौँ।
बोली नै रहनेछौँ।
सही हो, सही हो।
अनि तपाईँलाई धरानबाट आउँदा फेरि बाटोमा रोकियो भने के छ, के हो दाइ यो कुरो?
मलाई धरानमा आउँदा बाटोमा रोकिएको सत्य होइन, सत्य होइन, यो चाहिँ अफवाह हो। हामी चितवन सिधै आइपुगेका छौँ काठमाडौँबाट।
अरूले भए प्रहरीलाई बदनाम गर्नको निम्ति हो हो रोक्यो भन्थ्यो होला, त हामी एकदम
हामी राष्ट्रभक्त प्रहरीलाई बदनाम गर्न चाहँदैनौँ, तर प्रहरीले पनि त मित्रता निभाउनु पर्यो नि।
रवि दाइ, रवि दाइ, रवि दाइ निर्दोष छ, रवि दाइ निर्दोष छ।
रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि दाइलाई रिहा गर, भ्रष्टाचारी होसियार, दलालहरू होसियार, हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल, रवि दाइलाई रिहा गर, रवि दाइलाई रिहा गर।
बिस्तारै बिस्तारै
रवि लामिछाने जिन्दाबाद, भ्रष्टाचारी होसियार, दलालहरू होसियार, रवि दाइलाई रिहा गर, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि दाइलाई रिहा गर, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे।
आदरणीय दर्शकवृन्दहरू सबैले सेयर गरिदिनु होला।
रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि दाइलाई रिहा गर, भ्रष्टाचारी होसियार, दलालहरू होसियार, हिरासतमा मलाई हाल, रवि दाइलाई रिहा गर, हिरासतमा मलाई हाल, रवि दाइलाई रिहा गर, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, दलालहरू होसियार, भ्रष्टाचारी होसियार, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, दलालहरू होसियार, भ्रष्टाचारी होसियार, अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन।
आदरणीय दर्शकवृन्दहरू सबैले सेयर गरिदिनु होला।
रवि लामिछाने जिन्दाबाद, हिरासतमा मलाई हाल, रवि दाइलाई रिहा गर।
एकछिन तपाईँको यो भिडमा हामी उत्तेजित हुनु हुँदैन भनेर हाम्रो साथीलाई भनौँ र प्रहरीलाई पनि समय बनाउन ठुलो समय अगाडि लागौँ।
यो
अगाडि प्रहरी हुनुहुन्छ।
म यति मात्र अनुरोध गर्न चाहन्छु साथीहरू, हामी अराजक नबनौँ, सभ्य ढङ्गले हामी कानुनको पालना गरेर प्रश्न मात्रै गर्ने हो। राष्ट्रभक्त प्रहरीप्रति सम्मान गरौँ र राष्ट्रभक्त प्रहरीलाई पनि म संयम अपनाउन अनुरोध गर्छु। हामी प्रश्न मात्रै गर्दैछौँ, हामीलाई कसैसँग कुनै पूर्वाग्रह छैन। राष्ट्रभक्त प्रहरी कर्मचारीप्रति उच्च सम्मान छ। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन।
यति बेला रमेश प्रसाई आफै सडकमा उत्रेर यो नाराबाजी गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँ।
रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, रवि लामिछाने जिन्दाबाद, दलालहरू होसियार।
भर्खरै धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि यो चितवनमा के भइरहेछ भन्ने कुराको सबैलाई जानकारी होस्। त्यसको लागि हामी प्रत्यक्ष लाइभमा छौँ। यति बेला 1000 भन्दा धेरै
रमेशजी, अगाडि धेरै समर्थकहरू हुनुहुन्छ।
यो मोबाइल त जान्दा मोबाइल त ल अलिक
म फेरि पनि अनुरोध गर्न चाहन्छु साथीहरू, म फेरि पनि अनुरोध गर्न चाहन्छु कि अराजकता हामी
5 मिनटसम्म मिलाएर गर्नु त।
पर्दैन, सबै आन्दोलनमै हो, छोडिदिनुहोस्।
प्रदर्शन नगरौँ। हामी निष्पक्ष तरिकाले हामी न्याय माग्न आएका हौँ। हामी रवि दाईको रिहाईका लागि निष्पक्ष तरिकाले प्रश्न गर्न आएका हौँ। मलाई पुरा विश्वास छ राष्ट्रभक्त प्रहरीहरूलाई पनि हिजो रवि दाईलाई हिरासतमा राखिरहँदा रातभरि निन्द्रा लागेको छैन कि रवि लामिछाने निर्दोष छ। मलाई यो पनि लाग्छ कि आज फैसला गर्ने श्रीमानले हिजो फैसला गर्ने न्यायाधीशले छोराछोरीसँग आँखा कसरी जुदायो होला कि रवि लामिछाने निर्दोष छ। त्यसकारण निर्दोष रवि दाईको रिहाईका लागि आज हामी यहाँ आइपुगेका छौँ।
आवाज बचाउँ, आवाज बचाउँ।
हामीलाई अन्धभक्त भन्ने गरिन्छ, के तपाईँहरूमध्ये कसैलाई रविले बाइकमा पेट्रोल लगाइदिएको हो? के चुनाव ताका जस्तो कसैले पैसाको खोलो बगाइदिएको हो? हामी नितान्त आफ्नै खर्चमा आएका छौँ। आफ्नै खर्चमा भर्खर आलु पाउरोटी खाएर आएको छु। होटलमा गएर क्रस चेक गर्नु होला।
त्यो मोबाइल हटामै
त्यसकारण हामी रवि दाईको न्यायका लागि, रवि दाईको रिहाईका लागि हामी रिहाई माग्दैछौँ। अहिले मेरो आवाज अलिकति
प्रहरी प्रशासनको लागि केही भन्नु पर्यो दाइ?
प्रहरी प्रशासनलाई म यति मात्र भन्न चाहन्छु, राष्ट्रभक्त प्रहरीप्रति हाम्रो उच्च सम्मान छ। हाम्रो तर्फबाट पनि हामी संयम अपनाउँछौँ, प्रहरीले पनि संयम अपनाउन जरुरी छ।
र जति पनि हामी भिडमा आएका छौँ, भिडमा आएका साथीहरूले पनि प्रहरीमाथि ढुङ्गामुढा नगर्नु होला। जसले गर्छ त्यो फेरि अपराधी हो भन्ने भएको छ।
दाइ त मोबाइल एकछिन हटाइदिनु न ल।
राष्ट्रभक्त प्रहरीलाई ढुङ्गा हान्ने पनि देशद्रोही हो। गर्न होइन, प्रश्न मात्र गर्न आएका हौँ। रवि लामिछाने जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। रवि लामिछाने जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हिरासतमा मलाई हाल, मलाई हाल, मलाई हाल। हिरासतमा मलाई हाल, मलाई हाल, मलाई हाल। रवि दाईलाई रिहा गर, रिहा गर, रिहा गर। कि त दोषी देखाइदे, देखाइदे, देखाइदे। कि त रवि फर्काइदे, फर्काइदे, फर्काइदे।
मोबाइल यसो पछि गर्नु न।
हिरासतमा मलाई हाल, मलाई हाल, मलाई हाल। रवि दाईलाई रिहा गर, रिहा गर, रिहा गर। दलालहरू होसियार, होसियार, होसियार। भ्रष्टाचारी होसियार, होसियार, होसियार। रवि लामिछाने जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। रवि लामिछाने जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कि त दोषी देखाइदे, देखाइदे, देखाइदे। कि त रवि फर्काइदे, फर्काइदे, फर्काइदे।
भनेर आज कहाँ हराइरहेको छन्? हिजो त ज्यान दिन्छु भन्थे, किन देशव्यापी आन्दोलन बनिरहेको छैन यो?
त्यो मोबाइल हटाउनु त्यसो अगाडिबाट। क्यामेरा खिचिरहेको पछाडि।
एउटै कुरा म भन्न चाहन्छु, हिजो रवि दाईको लागि हामी यस्तो गर्छौँ र उस्तो गर्छौँ भन्नेहरू रवि दाई हिँडेको, डुलेको, फिरेको, खुलेको सबै आफ्ना च्यानलमा देखाएर हिजो छाप टार्नेहरू, रवि दाईबाटै भ्युवर कमाउनेहरू आज कहाँ छन्? ती सेलिब्रेटीहरू कहाँ छन् जसले हिजो रवि दाईको खुलेर समर्थन गर्ने गर्दथे? म आह्वान गर्न चाहन्छु, देशव्यापी एउटा विरोध, एउटा दबावको सृजना गरौँ, तर शान्तिपूर्ण ढङ्गले।
होइन, केही छैन, हामी
ठिक छ, ठिक छ। केही छैन, आन्दोलन यस्तै हो क्या, कसैलाई सहज कसैलाई गाह्रो हुँदैन। रमेश दाई र हामी एउटै हो क्या, हामी सँगै हो, हामी गर्ने
होइन, यो बोल्ने बेला होइन, गर्ने बेला हो।
गर्ने बेला हो।
बेला हो यो।
रमेश प्रसाई बोल्छ मात्रै भन्छन् होइन।
हो
आज गर्न आएको छु चितवन।
हो,
हजुर,
यति बेला यसो मोबाइल चाहिँ अलि अगाडि हटाइदिउँ है। यति बेला केही कुरा भन्दै हिँडौँ न दाइ।
यहाँ लाइनमा धेरैजना 5000 जनाले हेर्दै हुनुहुन्छ यसको।
त्यसमा एउटा
त्यसमा मिडियालाई आह्वान गरौँ, कस्तो कुरा सेयर गर्नेलाई के गर्ने।
यस्तो म यति मात्र भन्न चाहन्छु कि
होइन,
होइन, दाइले शीतलमा राखौँ पहिला, होइन?
पहिला राखेर शीतलमा राख्ने कुरा गरौँ।
हामी पहिले खाना खान आउँछौँ।
ठिकै छ, केही छैन, बोल्दै हिँड्नुहुन्छ। दाइको कला नै बोल्न सक्ने क्षमता हो क्या, दाइको क्षमता नै बोल्न सक्ने हो। बोल्नुहुन्छ निरन्तर।
म यति मात्र भन्न चाहन्छु, यति बेला रविको विरोधमा लेखेर आफ्नो छाक टार्न चाहने
हिँड्दै गर्नु, हिँड्दै गर्नु, हिँड्दै गर्नु ब्याग।
आउनु बिस्तारै बिस्तारै।
हामी आफूलाई रवि दाईको समर्थक भन्नेहरूले अनसब्सक्राइब गर्न जरुरी छ, पेजहरूलाई डिसलाइक गर्न जरुरी छ र जसले यस्ता भ्रष्ट भिडियोहरू सेयर गर्छ रवि दाईको विरुद्धमा ती सबैलाई ब्लक गर्न जरुरी छ।
हो,
हिजो एउटा कार्य हुँदाखेरि विरोध हुँदाखेरि चितवनको च्यानलले एउटा च्यानलले यहाँ प्रसारण गरेन। के चितवनमा प्रसारण यहाँ च्यानल छैन? कुनै च्यानल छैन, पत्रकारहरू छैनन् यहाँ।
हामी के को नहोरी समस्या
एउटा हामीले हेरेको छौँ, दिनको हेरेको छौँ, एउटा च्यानलले प्रसारण गरेन। यो चाहिँ सरकारको यो
यति बेला तपाईँ देख्नुहुन्छ एकदम धेरै भिड भयो क्या, 5000 जनाले हेर्दै हुनुहुन्छ। तपाईँहरूले सेयर गरिदिनु होला। यति बेला धरानदेखि रमेश प्रसाई आइसक्नु
यहाँ अलिक खुल्ला ठाउँ छोडिदिउँ न, यहाँ टाँसेर के काम यार।
उहाँलाई। ल खाना खान जाने ठाउँमा जाउँ त। ल
ल ल ल, हिँड हिँड हिँड।
हामी एकैछिन हामी खाना
गरी भयो,
हामी खाना खाएर आउँछौँ।
रमेश सरलाई
हामी खाना तपाईँहरू यहीँ बस्नु होला, हामी यहीँ आउँछौँ।
एकैछिनमा हामी खाना खाएर फेरि फर्किनेछौँ।
हामी खुल्ला तरिकाले जाँदै गर्छौँ। हामी आउँछौँ, यहीँ आउँछौँ।
ओके, ल बाटो बाटो ल।
हामी बाटो छोडिदिनु होला हामीलाई।
हस्, होइन एकैछिन हामी खाना खाएर फेरि फर्किनेछौँ।
हामी आउँछौँ खाना खाएर।
रमेश प्रसाई जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
होइन, यो तपाईँको बुलन्द आवाजको लागि चाहिँ यो मास्क तपाईँको पछि लगाइरहेको छ दाइ।
एकछिन खुल्ला हामी आउँछौँ।
यो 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 भिड भनेको यति बेला यहाँ आवश्यक छ।
ए यता भुलिसक्यो।
हामी खाना खाएर आउँछौँ, यो भिड यिनै आवश्यक छ यति बेला। नत्र भिड भएको भन्ने बाहिर प्रश्न आउन सक्छ।
सुन्नुहोस्, यो भिड यहीँ चाहिन्छ, हामी खाना खाएर एकैछिनमा आउनेछौँ।
तपाईँहरू यिनै रहनु होला, तपाईँहरू यतै बस्दै गर्नु होला। ल ल ल, छोडिदिउँ छोडिदिउँ छोडिदिउँ, उहाँलाई छोडिदिनुहोस्। होइन, उहाँलाई खाना खान जान दिनुहोस्।
ल सबजना बाटो छोडिदिनु, ल बाटो छोडिदिनु
खाना खाना अब खाना खाना खाएर आउँछ नि, आउँछ हामी, आउँछ आउँछ।
दारी सुन्न,
एकछिन ल, एकछिन ल,
ल एकछिन एकछिन, ल ल ल सुन्न, अब के भन्नु भने अब एकछिनमा
हस् ल, हस् सर, हामी एकछिनमा आउँछौँ सर।
ठिक छ, ठिक छ।
आउनुहुन्छ।
यो भिड भइहाल्दो रहेछ क्या।
हुन्छ हुन्छ सर, ल ठिक छ। ल
रविको लागि आउनु भएको छ धरानदेखि। हामी रवि लामिछाने भन्दै तपाईँ
रविजीको लागि उपस्थित हुनुभएका छ यति बेला रमेश प्रसाईज्यू। रमेश प्रसाईज्यूलाई
उहाँ धरानदेखि भर्खरै मात्रैमा आइपुग्नु भएको।
सक्दोभन्दा सक्दो सेयर गरेर रवि लामिछानेको सपोर्टमा सम्पूर्ण जनताहरू आइदिनु होला।
5000 जनाले हेर्दै हुनुहुन्छ, यो सेयर गरिदिनुहोस्।
यति बेला 2500 जनाले हाम्रो लाइभमा जोडिनु भएको छ।
मोबाइलको चार्ज सिद्धिसक्यो यार,
हेर्नु।
4900।
तपाईँलाई कस्तो लाग्छ, रवि लामिछानेलाई साँच्चीकै फसाउन लागि हो? किन उनलाई 5 दिनको म्याद थपियो त? अझै 5 दिनसम्म हिरासतमा राख्नुको तात्पर्य के होला? यसका बारे तपाईँलाई कस्तो लाग्छ? यसका बारेमा आफ्नो अभिव्यक्तिहरू कमेन्ट गर्न नभुल्नुहोला। सँगसँगै यो भिडियोलाई जति सक्दो धेरै सेयर गर्न पनि नभुल्नुहोला। हामी निरन्तर अपडेट दिइराख्नेछौँ। तबसम्मका लागि हाम्रो साथमा रहनुहोला।